जनता वर्ग भनेर भनेको हुनाले यो कुराको महत्त्व ठुलो छ। दोस्रो, राजनीतिक सङ्घर्ष, वर्ग सङ्घर्ष, किनभने यस दृष्टिकोणले बासुजीबाट सिक्ने कुरा के भने उहाँले चाहिँ दुश्मनको अगाडि कुनै हालतमा नझुक्ने, आफ्नो वर्गको हितको निम्ति, वर्गका उपलब्धिहरूको रक्षाको निम्ति सम्झौताहीन ढङ्गले सङ्घर्ष गर्ने भन्ने पनि बासुजीको चाहिँ चारित्रिक विशेषता हो। आज हामी उहाँलाई सम्झिँदैछौँ र देशमा ठुलो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, दलित, महिला, मुस्लिम, पहाडी, हिमाली तमाम आन्दोलनहरू भए र एउटा ठुलो राजनीतिक परिवर्तनको घोषणा गरियो संविधान सभाबाट। तर ती परिवर्तन र ती उपलब्धिहरू यति बेला धरापमा छन्। अहिले संविधान सभा दोस्रोमा हाम्रै केही कमजोरीको कारणले, हाम्रै अलिकति मनोगत र उदारवादी कमजोरीको कारणले, हाम्रै अलिकति भावुकता र विरोधीका चाहिँ चिप्ला, हामी उनीहरूका गोलीको अगाडि त हामी कहिल्यै झुकेनौँ, उनीहरूका बम बारुदको अगाडि हामी कहिल्यै झुकेनौँ, तर उनका चिप्ला कुराले कहिलेकाहीँ सर्वहारा वर्गलाई, कम्युनिस्टहरूलाई सजिलै चिप्ल्याउन सक्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। अब बासुजी जीवित भएको भए के गर्नुहुन्थ्यो त्यो त एउटा हाइपोथेटिकल कुरा होला, तर बाबुरामजी र म चाहिँ चिप्लिएकै हो। हामी अलिकति चिप्ले, हामी अलिकति मनोगत भएकै हो। त्यसले गर्दा संविधान सभा दोस्रोको निर्वाचन हामीले सोचेको भन्दा भिन्न आयो। हाम्रो नियतमा खराबी बिल्कुल होइन। मैले बासुजीको हाइटको र भीमसेन पोखरेल लगायत जनयुद्धका हजारौं शहीदहरूलाई सम्झेर यति बेला तपाईँहरूको अगाडि भन्दैछु, मैले हाम्रो कुनै नियतमा खोट होइन, हामीले अर्को केही गर्न खोज्या होइन। हामी जनताको पक्षमा यसरी जाँदा हामी फेरि पनि जित्छौँ भन्ने हामीलाई विश्वास हुन पुग्यो। त्यही हामी कहीँ न कहीँ मनोगत विश्लेषण भयो। अब अहिले संविधान निर्माणको प्रक्रिया छ, ती सबै उपलब्धिहरूलाई जति प्राप्त भए तिनलाई संस्थागत गर्ने वैधानिक ढङ्गले संविधान सभाबाट भनेर हामी लागिराखेका छौँ। हिजो दुई तिहाई बहुमत झन्डै परिवर्तनको पक्षमा पहिचान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकताको पक्षमा हुँदा हामीले संविधान बनाउन सकेनौँ। हामीलाई संविधान बनाउन दिइएन, दुइटै भन्नुपर्छ। हामीले सकेनौँ पनि हो, हामीलाई दिइएन पनि हो, दुइटै कुरा छ त्यहाँ। तर अहिले दुई तिहाई बहुमत परिवर्तन विरोधी तागतको छ संविधान सभाभित्र, र हामी फेरि संविधान परिवर्तनकारी बनाउने भनेर हामी भनिराखेका छौँ। कुन तरिकाद्वारा? आज बासुजी प्रति र ती तमाम शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूलाई स्मरण गर्दै हामीले सम्झौताको बाटोबाट त्यस्तो संविधान बनाउन सकौँला कि सङ्घर्षको बाटोबाट? सम्झौताबाट र सहमतिबाट त बनाउने हो। त्यो ऐतिहासिक सहमति 12 बुँदे हामीले गरेको भन्नुहोस्, विस्तृत शान्ति सम्झौता हामीले गऱ्यौँ, अन्तरिम संविधान बनायौँ, त्यहाँ सहमति छ। हामी त्यो सहमतिको घेरा तोडेर त अहिले जान सक्दैनौँ। मेरो सङ्घर्ष भन्नुको तात्पर्य त्यो घेरा तोडेर सङ्घर्ष भन्ने कुरा त मेरो बिल्कुल होइन, तर घेरा अर्को पक्षले तोड्दैछ, अर्को पक्षले घेरा तोड्दैछ। 12 बुँदेको घेरा, शान्ति सम्झौताको घेरा, अन्तरिम संविधानको घेरा र अघिल्लो संविधान सभाले गरेका सहमतिको घेरा चाहिँ अर्को पक्षले तोड्दैछ, तोडिराखेको छ, देखिरहेका छौँ हामीले। हिजोको ठाउँबाट ऊ पछि हटिराखेको स्थिति छ। त्यो अवस्थामा हामीले बासुजी र शहीदहरूलाई सम्झिनुको अर्थ हामीले संविधान सभाभित्र पनि संविधान सभा बाहिर पनि जनताको बिचमा लगेर सङ्घर्षको बलमा त्यो संविधान बन्छ भनेर बुझ्नु। हिजो हामी ठुलो हुँदा त सहमति गर्न नसकेकाले सानो भएपछि सहमतिले बनिहाल्छ भन्ने ठानियो भने बासुजीको भावना र विचारलाई हामीले आत्मसात नगरेको भन्ने हुन्छ। त्यहाँ सङ्घर्षबाटै हो त्यो बन्ने। अहिले म र बाबुरामजी र अरू यहाँ जिम्मेवार लिडरहरू, हाम्रो नारायण काजी श्रेष्ठ, जसलाई हामीले संविधानको मस्यौदा र त्यो बनाउनेमा चाहिँ प्रमुख जिम्मेवारी दिएका छौँ। बाबुरामजी संविधानमा सहमति निर्माण गर्ने समितिको वैधानिक सभापति हुनुहुन्छ। म पार्टी अध्यक्षको हैसियतले र विपक्षी दलको नेताको हैसियतले, शान्ति प्रक्रियाको एउटा प्रमुख हस्ताक्षरकर्ताको हैसियतले संविधान बनाउने सङ्घर्षमा हामी छौँ।
पहिला हामी सङ्घर्षमै छौँ र मलाई खुसी के छ भने यो संविधान कस्तो बन्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टीका लिडरहरूमा विमति छैन। अहिले मैले तपाईँहरूसँग बडो खुसीको साथ, गर्वको साथ भन्न सक्छु, त्यसमा विमति हाम्रो छैन र यो चाहिँ हुनुपर्दछ। पहिचान सङ्घीयता कस्तो हुनुपर्दछ, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकता कस्तो हुने, निर्वाचन प्रणाली, न्याय प्रणाली कस्तो हुने, अनि वर्गीय प्रतिनिधित्वको कुरालाई, अहिले मजदुर र किसानको प्रतिनिधित्वको कुरालाई पनि हामी कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो लिडरसिपको टिम चाहिँ मा बडो राम्रो मतैक्यता छ र हामी सङ्घर्षरत छौँ। सङ्घर्ष संवाद समितिमा, सङ्घर्ष संविधान सभामा, सङ्घर्ष पार्टीहरू बिचको छलफल बहसमा, सङ्घर्ष विभिन्न चाहिँ लाइक माइन्डेड पार्टीहरूको मोर्चा बनाएर जनताको बिचमा, र हामी सबै पार्टीले पनि सङ्घर्षद्वारा जनताको अधिकतम प्रगतिशील संविधान बनाउने, त्यो संविधानको घेरा शान्ति सम्झौतै हुन्छ, त्यसलाई तोड्न सकिँदैन, तोड्न हुँदैन पनि। त्यो संविधानको सहमतिको घेरा 12 बुँदे समझदारी, अन्तरिम संविधान र अघिल्लो संविधान सभाले गरेका सहमतिको घेरा नै हुन्छन्, त्योभन्दा तोड्न सकिँदैन। तर तोड्दै अर्को पक्षले छ भन्ने कुरा बुझ्नु यति बेला तपाईँ हामी सबैको निम्ति धेरै नै महत्त्वपूर्ण छ र हामीले त्यसको प्रतिवाद यहाँ चाहिँ हामीले सबै संविधान सभाभित्र, वैधानिक संविधान सभाभित्र, सडकबाट जना परिचालन सबै तरिकाद्वारा आन्दोलित भएर मात्रै संविधान जनताको पक्षमा बनाउन सकिन्छ। आज बासुजीलाई सम्झिनुको दोस्रो पक्ष मेरो विचारमा यो हो र हामी सबै गम्भीर हुन जरुरी छ।